कैलाली र कंचनपुरका राना समुदायले आफ्नो वेशभूषा लगाएर बाजागाजा बजाएर होली पर्व मनाउने प्रचलन छ। तर पछिल्लो समय युवा पुस्तालाई वेशभूषा बनाउन, गीत संगीत, मादल बाजा बजाउन नआएका कारण संस्कृति लोप हुने अवस्थामा पुगेको हो।
नया जमाना आएगा। अब पहिले पहिले के बूढ़े पाखे ऐसे खेलत रहा। अब आजकल की त लौड़ा लौड़िया जानता नहीं है, अब खेलता नहीं है। सिंगार अब से कछु ना रह गयो है। अब सभी पढ़न लग गए हैं, इते उते करते करते अब हराते जात है। अब लौड़ा लौड़ियन के जा पहिनन बनाना ना आता है। पहिले पहिले इनकी अब पहिले त जेहे पहिनत रह, अब जे धोती उती ना लगात रहे, घंघरिए पहिनत रहे, तो सब आपने अपने से सिल के अपने पहिनत रहे। अब आजकल तक का अब कैसो कैसो दूसरे दूसरे देश को ड्रेस लगात हैं।
अवस्थामा अब बसाइसराईले अनि बीचबीचमा अब मिश्रित जातिहरू बस्ने भएको हो। अब पहिलेका हाम्रो बुवा बाजेहरू बस्दा एउटा गाउँमा एउटै जाति बसोबास गर्थे। अब सिकासिकले गर्दा पनि अब अरूले जस्तो गर्यो त्यस्तै अरूले पनि गर्ने। अब यो परम्परा पहिला हाम्रो अब त्यही सबै कुरा रीतिरिवाजहरू परम्पराहरू अरूको पनि अलिअलि सिक्ने र आफ्नो पनि अब त्यसमा मिश्रित गर्ने त्यो परम्परालाई त्यसले गर्दा यो होलीदेखि लिएर अन्य पर्वमा पनि असर परेको छ। अनि
राना समुदायमा महिला र पुरुषले संयुक्त रूपमा होली पूर्णिमादेखि औँसीसम्म 15 दिन रातिको समयमा खेलिने होलीलाई जिउँदो होली भनेर खेलिन्छ। औँसीको दिन होलिका देवीको पुतला दहन गरे पश्चात 5 दिनसम्म दिउँसो खेलिने होलीलाई मरेको होली भनेर खेल्ने प्रचलन छ।
यो होली फागुनको महीना लगत रहा तौनदेखि दिन से होली डेली खेलना रहा।
कितका कितका दिन तक खेलत रहे?
एक महीनासम्म घर घर जाए के चाहे मिठाई दें ना दें, खेलना जरूरी रहे एक महीना तक। फिर होली दहन करके फिर बाद में एक हफ्ता दिन खेलत रहे।
आफ्नो कला संस्कृति लोप हुन लागेको भन्दै राना समुदायले होली पर्वलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। पुष्कर भट्ट, कंचनपुर।